केदार घिमिरे माग्ने बुढाले हलमा ल्याए सुनामी। माग्ने राजा फिल्म हेर्न दर्शकको घुइँचो।
अब माग्ने बुढा, माग्ने बुढा होइन, माग्ने राजा हो।
हामीले सोचेको भन्दा पनि धेरै राम्रो छ, धेरै राम्रो छ, हेर्नु होला।
एकदम रमाइलो छ,
एकदमै राम्रो। अहिलेको समय सान्दर्भिक फिल्म बनेको छ।
माग्ने बुढासम्म राम्रो भिडियो।
हामीले सोचेको भन्दा पनि धेरै राम्रो छ, एकदमै राम्रो। माग्ने राजाको त एकदमै
एकदम हाँस्यो, एकदम हाँस्यो।
धेरै राम्रो छ, धेरै राम्रो छ, दामी छ, दामी।
राम्रो छ, राम्रो राम्रो,
धेरै राम्रो छ, हेर्नु होला हजुरहरू पनि।
राम्रो छ, राम्रो छ, धेरै राम्रो छ। माग्ने राजा र
दामी दामी
राम्रो छ, राम्रो छ।
एकदम रमाइलो छ। हामीले सोचेकै जस्तै फिल्म रहेछ। नो not again भन्ने खालको हाँस्न पनि हाँस्यो। अब राम्रो राम्रो छ, एकदम राम्रो छ, सबैजनाले हेर्न लायकको फिल्म छ।
एकदम राम्रो छ, गुड छ, सबै कुरालाई समेट्या रहेछ भन्ने कुरा राम्रो लाग्यो एकदमै।
दामी छ, दामी छ,
एकदमै दामी छ। एकदमै राम्रो लाग्यो, एकदमै एकदम कमेडी पनि छ, राम्रो पनि छ, सन्देशमूलक पनि छ, एकदम राम्रो छ। सबैजना हेर्न आउनु होला, एकदमै राम्रो छ।
राम्रो छ, राम्रो, दामी छ, दामी।
84मा मत परिवर्तन गर्नु पर्यो।
कतिको रमाइलो भयो फिल्म हेरेर?
एकदम एकदम रमाइलो,
बवाल भयो।
कस्तो लाग्यो?
गजब गरेछ नि, गजब हो, गजब हो।
के गजब लाग्यो तपाईँलाई?
हजुर, माग्नेको रोल गजब लाग्यो, राजनीति गजब लाग्यो।
के गजब लाग्यो?
एकदमै राम्रो, अहिलेको समय सान्दर्भिक फिल्म बनेको छ, एकदमै राम्रो छ। अहिले जुन राजनीतिक दलहरूले गरेको कामहरूदेखि लिएर हरेक कुरामा नेपालमा चलिरहेको समय सान्दर्भिक कथावस्तुमा एकदमै राम्रो लाग्यो।
माग्ने राजा कस्तो लाग्यो हजुरलाई?
एकदम राम्रो, एकदम।
नेपालीले हेर्नै पर्ने फिल्म रहेछ। अहिले यो नेपालको भएभरको नेताहरूको चरित्र चाहिँ वास्तविकता उतारेको छ।
एकदम राम्रो छ, एकदम
एकदम एकदम राम्रो लाग्यो हजुर। एकदम वास्तविक राजनीति, अहिलेको राजनीति र यो फिल्ममा एकदम मेल खाएको छ हजुर, एकदम खुसी लाग्यो, राम्रो लाग्यो।
ब्लकबस्टर हुनुपर्ने हो, ब्लकबस्टर हुन्छ पनि।
हजुर एकदम राम्रो छ फिल्म। अब म चाहिँ अब छोरा बुहारीहरूलाई पनि लिएर आउने विचार गरेको छु होइन, मलाई चाहिँ साह्रै मन पर्यो, सबै सब राम्रो छ।
कमेडी चाहिँ खतरा लाग्यो।
राम्रो छ, एकदम राम्रो फिल्म एकदम। हजुर, चित्त हजुर, अति हँसाउने एकदम।
धेरै हाँस्नुभयो? धेरै हाँस्नुभयो?
यसै त माग्नेको हो र न राजा खतरा छ, दामी छ, दामी।
हेर्न आउनुपर्छ है सबैजना।
अब हेऱ्यौँ फेरि, अब अरूलाई भन्नुपर्छ।
एकदम राम्रो लाग्यो हामीलाई त।
एकदम राम्रो, अरू फिल्मभन्दा एकदम डिफ्रेन्स है, एकदम दामी लाग्यो। एकदम
एकदम राम्रो छ, एकदम राम्रो
माग्ने बुढासम्म राम्रो भिडियो, राम्रो, एकदम राम्रो, सबैलाई हेर्नु होला, राम्रो एकदम।
राम्रो छ, राम्रो होला, राम्रो छ। यो चाहिँ माग्ने राजा मुभी, यो फ्यामिलीहरू सबैजना आएर हेर्ने खालको छ यो मुभी चाहिँ। ल सबैजना आएर हेरिदिनुहोस् होला।
दर्शकवृन्द, चलचित्र माग्ने राजा हेरेर यति बेला हलबाट दर्शकहरू बाहिर निस्किँदै हुनुहुन्छ, देख्न सक्नुहुन्छ। हामी यति बेला हलमा छौँ। ल
एकदम एकदम जुन मलाई चाहिँ अरूभन्दा के चाहिँ राम्रो लाग्यो भने जुन राजनीतिक परिवेश थियो उहाँको, त्यो कन्टेन्ट चाहिँ एकदम दामी लाग्यो कि। किनभने हाम्रो जुन अहिले देशमा घटिरहेको स्थिति छ नि, त्यसलाई चाहिँ त्यो बाटोतिर होइन, अब चाहिँ सुधारेर लाने बाटोतिर लगेको जस्तो देखि एकदम उत्कृष्ट लाग्यो।
चलचित्रले निकै राम्रो सन्देश दिएको छ।
सन्देश चाहिँ एकदम राम्रो दिएको छ, किनभने जुन सुरुमा चाहिँ पैसै पैसा होइन, सबै थोक पैसै मात्र रहेछ जस्तो लागेको थियो, तर त्यो पैसा चाहिँ कस्तो ठाउँमा युज गर्ने के गर्ने होइन, त्यो चाहिँ एकदम मलाई कन्टेन्ट राम्रो लाग्यो र राजनीतिक परिवेश नै एकदम राम्रो लागेको छ होइन। र म चाहिँ भित्री आकाङ्क्षाबाट के चाहेँ भने अब माग्ने बुढा होइन, माग्ने राजा हो र उहाँ चाहिँ यो जुन कमेडीबाट अब राजनीतिक दलमा पनि जानुपर्छ भन्ने मलाई अपेक्षा लाग्यो।
माग्ने राजा पनि राजनीतिमा आउनुपर्छ।
एकदम आउनुपर्छ, किनभने एउटा उहाँ त कमेडी भएर अहिले राजनीतिक परिवेशलाई पनि जोड्नु भएको छ नि त। उहाँ त त्यो जोडेको हिसाबले त उहाँ त एकदम राजनीतितिर पनि एकदम चासोमा हुनुहुन्छ कि होइन। उहाँ आउँदा अझ राजनीतिक परिवेश सुध्रिन्छ कि, त्यो मलाई कल्पना गरेर मैले त्यो सोच विचार गरेँ क्या।
मिसन 84 पनि आउँदैछ, यो चलचित्रले पनि निकै झापड हानेको छ पुराना दलहरूलाई है।
हानेको छ, एकदम हानेको छ। विशेष गरेर त यी जुन पुराना दलहरू, पुराना भ्रष्टाचारी नेताहरू छन् नि, उहाँहरूलाई एकदम घुसाएको छ क्या। उहाँहरूले
यो चलचित्र पुराना नेताहरूले हेर्नुपर्छ।
एकदम हेर्नुपर्छ, किनभने उहाँहरूले
ठ्याक्कै आज भनिदिनुहोस् ल, कसले कसले हेर्नुपर्छ?
हेर्नुपर्ने तिनवटा नेता हो, प्रचण्ड, देउवा र अर्को केपी ओली। किनभने उहाँहरूले यो मुभी हेर्नु भने ओहो हामी कस्तो अवस्थामा छौँ, हामीले सही कार्य गरेका छौँ कि छैनौँ, उहाँलाई यो घुस जान्छ जान्छ जस्तो मलाई एकदम लागेको छ।
अब दर्शकलाई के भन्नुहुन्छ यो चलचित्र हेर्न?
दर्शकहरूलाई चाहिँ के भन्नुहुन्छ भने, के भन्न चाहन्छु भने यो चाहिँ एकदम घटना सान्दर्भिक परिवेश सब मिलाएर होइन, कन्टेन्ट एकदम राम्रो छ। यो मुभी हेरिदिनु होला, माया सपोर्ट गरिदिनु होला होइन। र माग्ने बुढा होइन, माग्ने राजा अझै हेर्न उहाँहरूको नि चाहना होला र चाहना होस्। र म चाहिँ के चाहन्छु भने माग्ने बुढा माग्ने राजा होइन, उहाँ माग्ने राजा भएर नि अब राजनीतिक दलमा आउनुपर्छ, मेरो यही चाहना छ।